लिपुलेक, कालापानी, सुस्ता सम्पूर्ण सीमाहरू मिचिएका छन्। तपाईँ हाम्रा सबैका सपनाहरू मिचिएका छन्। अहिले पनि युवाहरूका सपनाहरू नेपालमा छैन। सम्पूर्ण युवाहरू बाहिर जाने बाध्य छन्। युवाहरू लगभग 70% भन्दा बढी युवाहरू बाहिर जाने बाध्य छन्। र तपाईँ हामी पनि छोराछोरीहरूलाई अहिले सोध्ने हो भनेपछि +2 गर्ने बित्तिकै, धेरैमा +2 सम्म यहाँ बस्नुहुन्छ भने +2 गर्ने बित्तिकै उहाँहरूको सपना भनेकै बाहिरी देश हो। र अलिकति लेखपढ गर्न नसकेका युवाहरूलाई खाडी मुलुकको 45देखि 50 डिग्रीको गर्मीमा आफ्नो 75 वर्षदेखि नेपाली जनताहरूले परिवर्तनका लागि लडे, तर साँच्चीकै परिवर्तन अझसम्म सुरुवात समेत हुन सकेको छैन। अब अहिले पनि तपाईँ हामी लाग्ने होइन, अहिले पनि जाग्ने होइन भने यो देश कहिले पनि बन्दैन। अहिलेका मौजुदा विनम्र के आह्वान गर्न चाहन्छु भने अब हामी कुनै दलको पछाडि नलागेर श्रमजीवी सम्पूर्ण जनताहरूले एकबद्धताका लागि स्वतन्त्र भएर यो राष्ट्रको भूमिको माटोको टीका लगाएर एकपटक कसम खानु जरुरी छ। राष्ट्रका लागि हामीले केही गर्न जरुरी छ। आजसम्म जति पनि हामीले पार्टी बनाउनको लागि रगत बगायौँ, पसिना बगायौँ, परिवर्तनका लागि पसिना बगायौँ, रगत बगायौँ, तर जनताहरूले या भुइँ मान्छेहरूले श्रम
निर्माण भए तापनि ती प्रत्येक आफ्नो आफ्नो व्यक्तिगत स्वार्थमा विभक्त भइरहेको हामीले देखिरहेका छौँ। त्यसैले ती सम्पूर्ण शक्तिहरू एक ठाउँमा आएर एउटा वैकल्पिक दलको निर्माण गरियोस् र ती वैकल्पिक दलले ती पुराना दलहरूलाई पनि सच्चिन बाध्य पारुन् भनेर हाम्रो यो उद्देश्य रहेको कुरा पनि यहाँका बीचमा म राख्न चाहन्छु आदरणीय महानुभावहरू। र यसै गरी यो हाम्रो उद्देश्य मैले अघि पनि भने, राजनीति गर्ने निश्चित रहून्, 5% मात्र राजनीति गरोस् र 95% मान्छेहरू श्रमजीवी वर्ग आफ्नो काम गरेर खाउन् र उनलाई मात्र निर्वाचनको बेला सही, सक्षम र अब्बल नेतृत्व छान्ने बेला मात्र उनीहरूको सदुपयोग गरियोस्। ती 95% व्यक्तिहरू त्यति बेला मात्र राजनीतिका निमित्त सदुपयोग हुन् भन्ने हाम्रो चाहना हो। त्यसैले 5% उठाउँदा समेत त्यो व्यक्ति सही र सक्षम खुट्याउन नसक्ने अवस्था छ। यो खालको विडम्बनालाई हामीले अन्त्य गर्नुपर्छ भनेर हामीले महाकाली मेचीको यात्रा सुरु गरेका थियौँ। सधैँ चाहिँ मेचीबाट महाकालीसम्म अभियानहरू थाल्ने हुन्थे, तर यसपालि हामीले महाकालीबाट स्वतन्त्रको एकता नाम दिएर एउटा अभियान थाल्ने गरेका छौँ। यसमा हाम्रो मूलभूत उद्देश्य के हो भने यो देशमा जति पनि स्वतन्त्र युवा शक्तिहरू उत्पन्न भइरहेका छन्, राजनीतिका लागि अगाडि बढिरहेका छन्, उहाँहरूको एकताको खाँचो अब यो देशले मागेको छ। यो देशमा ती स्वतन्त्रहरूको एकता जरुरी छ भनेर हामीले यो अभियानको थाल्ने महाकालीबाट सुरु गरेका हौँ। आदरणीय महानुभावहरू, वार्षिक 5 लाख युवाहरू विदेशमा जानुपर्ने बाध्यता छ। प्रत्येकको घरमा गएर सोध्ने हो भने, आज बालबच्चालाई सोध्ने हो भने एउटा फेसन जस्तै भइसकेको छ कि बाबु तिम्रो सपना के छ भनेर सोद्धा बच्चाहरूले भन्छ म विदेश जान्छु भन्ने खालको एउटा उनीहरूले आफ्नो दिमागमा, आफ्नो मानस पटलमा त्यो कुरा राखेर बसेको छ। आदरणीय महानुभावहरू, आज यो देशको विडम्बना भन्नुपर्छ, जब देशमा युवाले माटो चिन्न छोड्छ, जनताले राम्रो नेता छान्न भुल्छ, जब देशमा सक्षम नेता आउँदैन, जब देशलाई सक्षम नेताले नेतृत्व गर्दैन र जब देशको माटो हामीले शिरमा राखेर हामीले अगाडि बढ्दैनौँ, तबसम्म संसारमा कुनै पनि देश बनेको इतिहास छैन। आदरणीय महानुभावहरू, आज हामी युरोप अमेरिकाका कुरा गर्छौँ। दुई